प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौं। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौं र आजको सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानीको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ समाजवादी पार्टी नेपालका युवा नेता करण साउद। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। जसले भिडियोलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। हाम्रो यो कार्यक्रमलाई तपाईँले कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम लगायत हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ, अनलाइनमा विश्वभर सुन्न सक्नुहुनेछ भने यति बेला विश्वभरबाट आम दर्शकहरूले भिडियो लाइभ हेरिराख्नु भएको छ। उहाँलाई हामी यस कार्यक्रममा स्वागत गर्छौँ। करण साउदजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा। खगेन्द्र,
धन्यवाद खगेन्द्रजी।
तपाई समाजवादी पार्टी नेपालको युवा नेता हुनुहुन्छ। करण साउदजी, तपाईँले नगरपालिकाका जनप्रतिनिधिहरूले भ्रष्टाचार गरे, गौरिगङ्गा नगरपालिकामा भ्रष्टाचार अनियमितता बढ्दै गयो भन्दै सामाजिक सञ्जालमा जथाभावी लेख्दै बोल्दै किन गइराख्नु भएको छ?
खगेन्द्रजी, गौरिगङ्गा नगरपालिकामा मात्र होइन कि भ्रष्टाचार नेपालमा भएका 753वटा स्थानीय तहमा चाहिँ भ्रष्टाचार व्यापक भएको छ। त्यो तपाईँको नेपालको एउटा भ्रष्टाचार इन्डेक्सले चाहिँ मापन गरिसकेको छ। अनि अर्को कुरा म एउटा स्थानीय
त्यसो भए तपाईँसँग प्रुफ छ, प्रमाण भयो भनेर जसरी तपाईँले खनिराख्नु भएको छ जनप्रतिनिधिमाथि, नगरपालिकामाथि, तपाईँसँग प्रमाण छ कि त्यत्तिकै बोलिराख्नु भएको छ?
होइन खगेन्द्रजी, एउटा कुरा भ्रष्टाचार तपाईँको कुन ठाउँमा छैन र कुन ठाउँमा छैन र के छ प्रमाण भन्ने कुराहरू भन्दा व्यापक भ्रष्टाचार भन्ने कुरा, भ्रष्टाचारलाई मान्छेले कुन तरिकाले बुझेका छन् भन्ने कुरा आफ्नो तरिका हामीले बुझ्न पर्ने। भ्रष्टाचार भनेको एउटा कुरा क्यास लिने र दिनेलाई मात्र भ्रष्टाचार होइन कि खगेन्द्रजी, अनियमितता काममा तपाईँको हरेक काममा चाहिँ विकासका हरेक कुराहरू कर्मचारीहरू नियुक्ति गर्ने अनि करारमा अनावश्यक रूपमा विकासको बजेटलाई पनि सही सदुपयोग नगर्ने, यी यस्ता किसिमका कामहरू भ्रष्टाचार हुन्। त्यसका
को खेल करण साउदजी, प्रत्येक घर घरमा गौरिगङ्गा नगरपालिकाको प्रत्येक घर छ होइन, बढी जनताले सुन्ने कार्यक्रम हो। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ। त्यसो भए विकास निर्माणका काम खेरि 10%, 15%, 25% को हिसाबमा कमिसनको खेल छ होइन, ठाडठाडै।
एउटा कुरा गौरिगङ्गा यस्तो भ्रष्टाचार मुक्त भएको छ। तपाईँले खगेन्द्रजी, यहाँभन्दा अगाडि चाहिँ ज्ञानेन्द्र शाहीले एउटा अभियान चलाउँदै गर्दाखेरि भ्रष्टाचारको पर्दाफास गर्दै गर्दाखेरि 31,98,000को मोजमस्ती खर्च भनेर उहाँले निकाल्नु भएको थियो। यदि गौरिगङ्गा नगरपालिकाले त्यो भ्रष्टाचार गरेको थिएन र मोजमस्ती गरेको थिएन भने गौरिगङ्गा नगरपालिकाले त्यसको विरुद्धमा जानु पर्थ्यो कि पर्थेन? त्यो कुरा पनि एउटा कुरामा त्यो कुराले पनि मायने राख्छ। अनि अर्को कुरा खगेन्द्रजी, त मैले कुन शर्तमा, मैले कुन कुराहरूमा, मैले कुन भ्याकेन्सीमा मैले एउटा कुरा कर्मचारीमा नियुक्ति गरिदिनु पर्यो भनेर कुनै पनि नगरपालिका हो कि कुनै पनि कुरालाई मैले कुनै डिमान्ड गरेको पनि छैन। अर्को कुरा मेरो स्वार्थ के भन्ने कुराहरू खगेन्द्रजी, मैले कुन स्वार्थको लागि लडेको भन्ने कुराहरू त मैले
तर त्यो त देखियो नि त होइन। तपाईँ जुन हिसाबमा समाजवादी पार्टी नेपालको युवा नेता हुनुहुन्छ करण साउदजी होइन, चरा मार्नको लागि तोप पट्का जस्तो होइन त्रसित पार्ने काम तपाईँले सामाजिक सञ्जालमा जथाभावी अनावश्यक हिसाबमा दिन प्रतिदिन लेखेको लेखै गरेर जनप्रतिनिधिलाई आतंकित पार्ने काम त गर्नु भएको छ नि त तपाईँले नगरपालिकाका।
होइन खगेन्द्रजी, देशमा संविधान आइसकेपछि होइन, संविधान लेखिसकेपछि अनि देश एउटा कुरा गणतन्त्र र लोकतन्त्रमा पुगिसकेपछि आफ्ना जनतामा लागेका र जनताले बोल्न पाउने अधिकार छ। त्यस कारणले गर्दाखेरि गलत गरेको विरुद्धमा कसैले मैले बोल्दाखेरि मैले चाहिँ आफ्नो स्वार्थको लागि भन्ने कुराहरू गर्नु त्यो उहाँहरूको त्यो कुराहरूमा उहाँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्नेतिर म जाँदैन खगेन्द्रजी होइन। अनि अर्को कुरा के हो भने चाहिँ गौरिगङ्गा नगरपालिकाका हरेक कुराहरूमा लेखाजोखा हामीले थुप्रै विकासका कामहरू हेरेका छौँ। तपाईँको अहिले प्रत्येक ठाउँमा तपाईँको पिच बनेको ठाउँमा अहिले तपाईँको एक वर्ष नहुँदै जस्तै मेयरको जाने घर बाटो, मेयरको त्यही वडामा तपाईँको त्यो पिच बनेको बाटोको अवस्था हेर्नुहोस् त कस्तो हालत छ। तपाईँको हातले उठाएर त्यो पिच उठिरहेछ
त्यसो नगर प्रमुख भीमदेवबाजीले पनि भ्रष्टाचार गर्नु भएको छ भन्ने आरोप हो तपाईँको।
होइन। भ्रष्टाचार त खगेन्द्रजी कहाँ भएको छैन भन्ने कुरा हो, कति भ्रष्टाचार गरे के गरे भन्ने कुराहरू हो। तपाईँले एउटा कुरा नेपालको एउटा संविधान लागू भनेको एउटा कुरा भइसकेपछि हामीले हरेक कुराहरूको
तर विकासको बाधक हो नि त भ्रष्टाचार, अनियमितता र अराजकतालाई हाम्रो देशबाट जडैबाट उखेरेर फाल्नुपर्छ होइन। जनताहरू एकजुट हुनुपर्छ, भ्रष्टाचारलाई खबरदारी गर्नुपर्छ।
हो त्यसको लागि खगेन्द्रजी भ्रष्टाचार एउटा
तर प्रमाण सहित बोल्नु पर्यो। तपाईँले पनि बोल्दाखेरि प्रमाण बिना बोलेर कुनै साध्य छैन, कुनै अर्थ छैन करण साउजी होइन। प्रमाण सहित आधिकारिक प्रुफ सहित आउनु पर्यो। तपाईँ ज्ञानेन्द्र शाहीलाई समर्थन गर्नुहुन्छ तपाईँ, त्यसो भए ज्ञानेन्द्र शाहीले जुन मोज मस्ती खर्च भन्नुभयो होइन, यसमा तपाईँको समर्थन छ।
होइन, सुन्नु न खगेन्द्रजी, तपाईँहरूले प्रमाण भन्ने कुराहरू कस्तो हुन्छ भने एउटा कुरा, एउटा पिच बनेको बाटोमा तपाईँको एक वर्ष नहुँदै चाहिँ त्यो पिच उक्किनु त्यो प्रमाण होइन र भने प्रमाण कस्तो चाहिन्छ? अनि एउटा कुरा अनावश्यक रूपमा चाहिँ गौरिगङ्गा नगरपालिकामा कर्मचारीहरू नियुक्ति हुने, त्यसमाथि चाहिँ आफ्ना नाता गोता कार्यकर्ताहरू पाल्ने, अनि त्यो भ्रष्टाचार होइन भने होइन र?
त्यसमा जस्तो अब करण साहुजी, नगरपालिकामा काम गर्ने कर्मचारी चाहियो, जनतालाई सेवा सुविधा दिनको लागि कर्मचारी त चाहियो नि। गौरिगङ्गा नगरपालिकाले होइन करारमा कर्मचारी भर्ना गर्दाखेरि तपाईँले आत्तिहाल्नु पर्ने, टाउको दुखाइहाल्नु पर्ने, मातिहाल्नु पर्ने, विरोध गरिहाल्नु पर्ने अवस्था छ।
होइन खगेन्द्रजी, हाम्रो आत्तिने होइन, कर्मचारी चाहिन्छ देशको एउटा देशलाई चलाउनको लागि, विकासका कामहरूलाई सजिलो गर्नको लागि कर्मचारी आवश्यकता छ।
जनताको काम गर्नु परेन।
तर एउटा कुरा के हो बुझ्नु पर्यो भने चाहिँ खगेन्द्रजी, तपाईँहरूले पनि कर्मचारी नियुक्ति भइसकेर ती कर्मचारीले कति काम गरेर तपाईँहरू कति खटियो भन्ने कुरा हो नि त। कर्मचारी नियुक्ति भइसकेपछि आज ल भन्नु एउटा नियुक्ति भएका प्रशिक्षकहरूको हालत के छ, कुन वडामा गएर उहाँहरूले ट्रेनिङ दिइराख्नु भएको छ, कति खेलाडीहरूलाई उहाँहरूले उत्पादन गरिराख्नु भएको छ, कति खेल भइराखेको छ। अनि अर्को कुरा तपाईँको गौरिगङ्गा नगरपालिका भनेको एउटा सरकार हो नि, एउटा स्थानीय सरकार हो। गौरिगङ्गा नगरपालिकाका 11वटा वडा भनेको स्थानीय सरकार हो। स्थानीय सरकारको काम भनेको तपाईँको के हो? स्थानीय सरकारको काम भनेको बजेटलाई चाहिँ यहाँ यता कुनै ठाउँमा पार्ने, अनि त्यसपछि उपभोक्ता समिति गठन गर्ने, अनि त्यसपछि कार्यक्रम समापन गर्ने, तपाईँको उद्घाटन गर्ने मात्र तपाईँको जनप्रतिनिधिको काम हो। गौरिगङ्गा नगरपालिका कतिवटा मानिसहरू कति किसिमका कस्तो स्तरका मानिसहरू बसोबास गर्छन् त्यसको लेखाजोखा हुन परेन। अनि कति निम्न स्तरका छन्, कति बेरोजगार युवाहरू छन्, रोजगार सिर्जनाहरू गर्नुपर्ने, क्रिएटिभ कामहरू गर्नु परेन।
त्यसो भ्रष्टाचारको जालो मौलाउँदैछ दिन प्रतिदिन करण साहुजी होइन। गौरिगङ्गा नगरपालिकामा प्रत्येक वडामा भ्रष्टाचारको जालो नियन्त्रण गर्न नसक्ने हिसाबमा मौलाउँदैछ।
एकदमै खगेन्द्रजी, यो किन मौलायो भन्ने कुराहरूको पनि अध्ययन गर्न आवश्यकता छ। यो किन सत्ता र मान्छेहरूलाई विभिन्न किसिमका कामहरूमा मुछ्ने, अनि त्यसपछि त्यहाँबाट आफूले चाहिँ केही सजिलो काम गर्न पर्छ, सजिलो आत्मा चाहिँ त्यो अवस्था आएको। खगेन्द्रजी, तपाईँले हिजो मात्र हेर्ने हो भने वडा नम्बर 5 मा तपाईँको एउटा माथिको स्वास्थ्य भवनको विषयमा तपाईँको त्यहाँ च्यातिया छ खगेन्द्रजी।
गौरिगङ्गा नगरपालिका वडा नम्बर 5 अन्डैयामा त्यसमा माइनेट च्यातियो होइन।
अनि त्यो किन च्यातियो त? हामीले हो माइनेट पनि च्यातियो। किन च्यातियो भनेपछि किनकि खगेन्द्रजी, जब जनताको विरुद्धमा कुनै पनि जनप्रतिनिधिले काम गर्छ त्यो माइनोरिटी नै च्यातिने हो। देशमा विभिन्न किसिमका क्रान्तिहरू, विभिन्न किसिमका परिवर्तन हुँदै गर्दाखेरि आखिरमा जनतालाई दमन गर्दाखेरि चाहिँ भएका परिवर्तन।
तर गर्नुभयो त कुनै अवस्थामा होइन, प्रदेशदेखि केन्द्रदेखि स्थानीय तह हरेक ठाउँमा छ, बहुमत छ उहाँहरूसँग।
अनि आज प्रत्येक
तपाईँहरू समाजवादी पार्टीले होइन विरोध गर्नुको त कुनै अर्थ र तुक छैन नि।
बहुमत होइन खगेन्द्रजी, हामी अझै हामीले विरोध गर्ने, हामीले सिस्टमको विरोध गरेको भने कुनै पार्टी र कुनै व्यक्तिको लागि हामीले कुनै कुराहरू पनि गरेको, हामीले सिस्टमको कुरा गरेका छौँ। खगेन्द्रजी, विरोध गरिन्छ किनकि जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ गलत हुन्छ त्यसको विरोधमा बोलिन्छ, किन नबोलिने?
त्यसो भए ठ्याक्कै क्लियर कट कुरा है करण साहुजी, हामी सिधा प्रश्नको सिधा जवाबमा छौँ, तपाईँ अन्तिममा पनि हुनुहुन्छ।
हिजोका दिनमा हामीले विभिन्न
त्यसो भए गौरिगङ्गा नगरपालिकामा भ्रष्टाचार, अनियमितता र कमिसनको खेल मौलाउँदै गयो भन्ने समाजवादी पार्टी नेपालको ठम्याइ
त्यो त खगेन्द्रजी सबैले जनताले मनन गरेका कुराहरू। कतिपय जनताहरू के छन् भनेपछि खगेन्द्रजी, कतिपय जनताहरू त्यो ठाउँबाट, त्यो जानकारीबाट मुक्त छन्। हामी जनतासँग समन्वय गरेर
अवस्थामा सङ्गठन तपाईँहरूको कमजोर छ, जनता त नेकपाकै पक्षमा छन्, तपाईँहरूले जति विरोध गरे पनि।
होइन खगेन्द्रजी, तपाईँले के बुझ्नु पर्यो भनेपछि जनता एउटा कुरा जनता हो, तपाईँले भने जस्तै जनता कतिपय कुराहरूमा जता हावा लाग्यो उतै ढल्छन् होइन। त्यो कुरा के हो भने कतिपय कुराहरू अब जनता त्यति लाटो छैन खगेन्द्रजी, जनताहरूले बुझिसकेका छन्। अनि सही गलत के हो र हामीले केही चाहेका छैन। जनताका, आम जनताका आवश्यकतालाई परिपूर्ण गर्नको लागि कुनै पनि व्यक्तिको व्यक्तिगत लगानी, आफ्नो व्यक्तिगत लगानी खर्च गर्नुपर्छ भन्ने हाम्रो चाहना होइन। सरकारले दिएको बजेटलाई हामी जनताका आवाजहरू बुलन्द गर्छौँ।
तपाईँले बोलेको आवाज गौरिगङ्गा नगरपालिका वासीको आवाज, करण साउदले बोलेको आवाज।
के भनेका छौँ, गलत गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन। एउटा कुरो कुनै पनि कर्मचारी नियुक्ति गर्दाखेरि निष्पक्ष रूपमा एउटा निष्ठावान क्षमतावान व्यक्ति आउनुपर्छ, जो जुनसुकै होस्, हामीलाई त्यो आपत्ति होइन। त्यो उद्घाटन गर्ने, समापन गर्ने, उपभोक्ता समिति गठन गर्ने, तपाईँको टेन्डर आह्वान गर्ने, अनि टेन्डर दिने, लिने, त्यो भित्र मानिसहरू कति स्तरका छन्। अब जहाँ नपरे शीतलहरको कारणले गर्दाखेरि निमोनिया र थुप्रै गरिबहरू गरिब जनताहरू मरिराखेका थिए, त्यो गर्नु परेन भने त्यसको लेखा हिँड्दैपछि तपाईँको त्यो गौरिगङ्गा नगरपालिका हामीले हरेक कुराहरूको विचार यी भ्रष्टाचारहरू दलालहरू जुनसुकै।
त्यसमा अब भ्रष्टाचारीहरूको भण्डाफोर त होइन, भ्रष्टाचारीहरूको भण्डाफोर तपाईँले गर्न सक्नुहुन्छ।
खगेन्द्रजी, भ्रष्टाचारको भन्दा पनि एउटा कुनै पनि एउटा कुरा तपाईँलाई थाहा छ नि, एउटा कुनै कुराको पनि कुनै कुराको हामी जोड्दैछौँ, हामी जनता माझमा जोड्दैछौँ, जोडिँदैछौँ र हामीले के भनेपछि यो सही हो गलत भन्दैछौँ। कुनै पनि कुराहरू यस्तो व्यक्तिले कुनै पनि कुनै र तपाईँको यी भ्रष्टाचार घुसखोरीहरू
युवा नेता हुनुहुन्छ, अन्तिममा एकदमै छोटोमा आम श्रोता दर्शकलाई, सम्पूर्ण गौरिगङ्गा नगरपालिका वासीलाई छोटोमा के भन्न चाहनुहुन्छ? खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्।
सर्वप्रथम त खगेन्द्र सर, तपाईँ र सुनौलो एफएम परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि मैले भेटेका र मैले बुझे अनुसारको मैले तपाईँको मिडिया मार्फत जनतामा व्यक्त गर्न चाहन्छु। अर्को कुरा म गौरिगङ्गा नगरपालिका अहिले जुन एउटा आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विनम्र के अनुरोध गर्न चाहन्छु भने तपाईँ हाम्रो अगाडि भएका कुनै पनि गलत कामहरूको विरुद्धमा तपाईँ हामीले आवाज उठाउनुपर्छ र त्यसको लागि हाम्रो सबैको साथ र सहयोग रहनेछ। म व्यक्तिगत तर्फ र समाजवादी पार्टीले तपाईँहरूको हरेक कुरामा साथ र सहयोग गर्नेछ। तर यति हरेक कुरामा चाहिँ हरेक कुरामा कुनै एक्लो व्यक्तिले मात्र सबै कुराहरू सम्भव हुँदैन, परिवर्तन हुन लागि जोडिनुपर्छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार, अनियमितता र गलत गर्ने जोसुकै होस् त्यसको विरुद्धमा तपाईँ हाम्रो हातेमालो भएर यो एउटा गौरीगङ्गालाई एउटा भ्रष्टाचार मुक्त, एउटा गलत प्रवृत्ति मुक्त र एउटा सुन्दर एउटा नगरपालिका हेर्ने तपाईँ हाम्रो सबैको चाहना हो। त्यस कारणले गर्दाखेरि एउटा नगरपालिका भइसक्दाखेरि हामीले विभिन्न किसिमका भाषणहरू सुन्दै गर्दाखेरि नमुना नगरपालिका त्यो भ्रष्टाचार र गलत गर्ने का विरुद्ध जबसम्म हामीले आवाज उठाउँदैन तबसम्म यो गौरीगङ्गालाई एउटा नमुना मुक्त नगरपालिका बनाउँदैनौँ भन्ने सन्देश जारी गर्दै तपाईँहरू सबैको साथ र सहयोग रहोस् भन्दै म तपाईँ सम्पूर्ण धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद तपाईँको।
Thank you so much, धन्यवाद छ करण साउदजी, Thank you so much, धन्यवाद छ सर।